उस्तै, वेशभूषा र संस्कृति पनि उस्तै, तर पनि जात फरक। हाम्रो समाजकै कलङ्क बनेर बसेको छ यो जातीय संरचना र जातीय अहङ्कार। त्यसै कारण पनि जघन्य अपराधका श्रृङ्खलाहरू चलिरहेका छन् र विडम्बना समाजको एउटा हिस्साले त्यसलाई स्वाभाविक पनि ठानिरहेको छ। सामान्य परिस्थितिमा त जीवन जसोतसो चलिरहन्छ, तर प्राकृतिक प्रकोप, महामारीको समयमा यी निमुखा नागरिकहरू सबैभन्दा पीडामा पर्छन्। केही समय अघि पश्चिम रुकुममा युवाहरूको हत्या भएको छ र त्यो हत्या पनि जातीय अहङ्कारकै कारण भएको छ। त्यो मुद्दालाई लिएर विभिन्न तर्कहरू सार्वजनिक भइरहेका छन्। तर अझ गम्भीर प्रश्न त के भने पीडित परिवारका सदस्यहरूले न्याय पाउँछु भन्नेमा ढुक्क छैन। न्याय प्रक्रियामा अघि बढेको मुद्दा भएर पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। आखिर किन रोकिएको छैन यस्ता जघन्य अपराधहरू हाम्रो समाजबाट जातको नाममा? यी र यस्तै प्रश्नको जवाफ खोज्न आज म निस्केको छु। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल, यहाँहरूलाई स्वागत छ जातको प्रश्नमा। यति बेला म सिंहदरबार स्थित महान्यायाधिवक्ता अग्नि खरेलज्यूको कार्यालयमा छु। पदीय हिसाबले उहाँका थुप्रै भूमिकाहरू छन्, तर सरल भाषामा भन्नुपर्दा उहाँ नेपाल सरकारको कानुनी सल्लाहकार पनि हुनुहुन्छ। जाति विभेद जस्ता अन्य कैयौँ सरकारवादी मुद्दामा पीडितलाई न्याय दिलाउनु उहाँको जिम्मेवारी पनि हो। आउनुहोस्, अग्नि खरेलज्यूलाई स्वागत गरौँ। म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
सुरुवातमा म यहाँलाई एकदम भनौँ न एक हिसाबले व्यक्तिगत अनुभवको प्रश्न गर्छु। सरकारी ओहदामा आउनुभन्दा अगाडि आफ्नो बाल्यकालमा या हुर्किने बेलामा छुवाछुत र जातीय मतभेदका केही अनुभवहरू सँगाल्नु भएको छ?
त्यस्तो खालको धेरै छैन। जातीय विभेद र छुवाछुतसँग गाँसिएको कुरासँग किन धेरै रहेन भने बस्ती, त्यो बस्तीमा म हुर्किनँ। जुन बस्तीमा हुर्किएँ र आज जातीय विभेद र छुवाछुत जहाँ छ त्यो बस्ती म बसेको ठाउँमा थिएन या पातलो थियो, एकदम कम थियो। मसँग पढेका केही साथीहरू हुनुहुन्थ्यो, तर ती साथीहरू समाजमा जसरी हुर्किनुभयो, स्कुलमा त हामी उसरी नै हुर्क्यौँ। स्कुलमा त्यो कुरो सामान्यतः त्यस्तो अवस्था थिएन। विभेद गर्नु हुँदैन, असमान व्यवहार गर्नु हुँदैन भन्ने खालको अलि बढी चाहिँ त्यो थियो र त्यो मेरो हजुरआमा हजुरबाहरूमा पनि अलिअलि थियो, किनभने त्यो मूल घरमा हामी बसेको पहाडको ठाउँमा मूल बाटोमा त्यो जोडिएको घर थियो। त्यस कारणले गर्दाखेरि सबै खालका मान्छेहरू त्यो घरमा आएर बस्थे। त्यो बाटोमा थियो, त्यो घरमा एउटा पाहुनाहरू बस्ने घरै थियो, त्यो घरमा सबै खालका मान्छेहरू भिजिट गर्थे पहाडको ठाउँमा, त्यस कारणले होला।
भनेपछि त्यो समयको लागि अलिक प्रोग्रेसिभ नै भन्नु पर्यो।
ठिकै ठिकै
अहिले अब कानुन पनि हामीसँग छ होइन, कानुन पनि राम्रो कानुन छ, कडा कानुन छ, तर त्यो कानुन हुँदाहुँदै पनि अब यो विभेदको श्रृङ्खला चाहिँ नि अहिलेसम्म कायमै रहिरहनु के कारणले होला, किन होला?
कानुन छ, कानुनले त कुनै एउटा अपराध भयो, घटना भयो भने त्यो घटनालाई समाउने हो। घटनाहरू कति घटना घट्छन् र त्यसलाई समाउँदै जाने हो। अहिले पनि तपाईँले रेसियोमा हेर्नु भने म अलि अगाडि तथ्य
तर कानुन भइसकेपछि त अब समाजले त्यो हिम्मत नगर्नुपर्ने हो नि त, होइन र? यदि कानुन असाध्यै प्रभावकारी छ भने।
छ, कानुन छ, कानुनलाई प्रभावकारी बनाउने टुल्सहरू पनि प्रभावकारी हुनुपर्छ एक। दोस्रो कुरो कानुन कार्यान्वयन गर्ने इकाइहरू पनि त्यसरी नै लाग्नुपर्छ दुई। यी लाग्दा लाग्दै पनि जसलाई पीडा परेको छ, पीडा परेको व्यक्ति पनि त्यो पीडालाई त्यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति अन्तिमसम्म मद्दतगार हुनुपर्छ। जस्तो उदाहरणको निम्ति कुनै एउटा घटना घट्यो भने जाहेरी पर्छ, उजुरी पर्छ, प्रक्रिया सुरु हुन्छ, सम्बन्धी मान्छेलाई पक्राउ गरिन्छ, बयान गराइन्छ, उसले कसुर गरेको देखियो भने त्यो अदालती प्रक्रियामा जान सक्छ। त्यो अदालती प्रक्रियामा जाँदाखेरि प्रक्रियाको अन्तिम बेलासम्म पनि पीडितले हामीलाई साथ दिइराख्नुपर्छ।
तपाईँको कार्यालय कतिको प्रभावकारी हुन्छ त?
मेरो कार्यालय यसमा समग्र चिजहरू नै प्रभावकारी हुनुपर्छ, मेरो कार्यालय मात्रै भएर हुँदैन।
तपाईँहरूलाई यो सबै थाहा भएपछि त
तर हाम्रो कार्यालयले चाहिँ यो कुरालाई अलिक गम्भीरतापूर्वकै हामीले लिएका छौँ। त्यसैले हामीले हरेक वर्ष प्रत्येक वर्षको वार्षिक योजनामा छुवाछुत र भेदभाव विरुद्धका क्रियाकलापहरूमा अलिकति जागरण ल्याउनुपर्छ भनेर हाम्रो समुदायमा सरकारी वकिल भन्ने एउटा प्रोग्राम छ। त्यो प्रोग्राम हामीले यो विषयलाई समावेश गरेका छौँ लास्ट इयरदेखि। लास्ट इयर मात्रै हामीले राष्ट्रिय स्तरको एउटा चाहिँ कार्यशाला गोष्ठी महाधिवक्ता कार्यालयको बजेटमै हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ। गत वर्ष मात्रै हामीले महाधिवक्ता कार्यालयकै नेतृत्वमा एउटा बैठक बसेर छाउपडी प्रथाको विरुद्धमा म आफैको अध्यक्षतामा बसेको बैठकले छलफल गरेर निर्णय गरेर छाउपडीको विरुद्धमा हामीले अभियान चलाएको, सुरु अभियान गर्ने चलाउने र निर्णय गर्ने हामी नै हो। हामी यसमा मामलामा सचेत छौँ। महाधिवक्ता कार्यालय र यसका मातहतका सरकारी वकिल कार्यालय यसमा सचेत छन्। तर हाम्रो सचेतनता मात्रै पर्याप्त यसमा हुँदैन। मुख्य कुरो त समाजका सबै स्टेक होल्डर नै यसमा अगाडि आउनुपर्छ। हामीसँग जति फौजदारी मुद्दाहरू लास्ट इयर देशभरिमा परेका छन् त्यो सङ्ख्यालाई तपाईँले हेर्नुभयो भने त्यो अत्यन्त न्यून अवस्थामा तपाईँले देखिन्छ। यसको अर्थ के हो भन्दा यो सबै चिज सतहमा आउन सकेन कि भन्ने पनि हो। अपराध नभएको हो कि सतहमा नआएको, यो खोज्नु त पर्छ। तर तथ्याङ्कले के बताउँछ भन्दा गत वर्ष 29,864वटा केसहरू दर्ता भएको देखिन्छ महाधिवक्ता कार्यालयको रेकर्डबाट। तर जातीय भेदभाव छुवाछुतसँग गाँसिएका केसहरू 45वटा मात्रै छन्। अर्थात् पर्सेन्टेजको हिसाबले हेर्नुभयो भने तपाईँले 0.15% केसहरू अनुसूची 1 बमोजिमका केसहरू छन्। यसमा तपाईँले प्रतिवादीको सङ्ख्या हेर्नुभयो, मुद्दाको सङ्ख्या मैले अघि भने, प्रतिवादीको सङ्ख्या हेर्नुभयो भने 55,531 जना मान्छे प्रतिवादी भएका छन्।
त्यो घटेका मुद्दाहरू सब आउँछन् त, सब उजागर हुन्छन् कि दबाइन्छ या पाइन्छ?
समस्या यहाँनिर छ, समस्या यहाँनिर छ। अलि गाउँ समाजमा बसेका मान्छेहरू, पढे लेखेका मान्छेहरू पनि कहिलेकाहीँ यो चिजलाई आवश्यकताभन्दा बढी नियन्त्रणमा गरिरहेका छन् भन्ने कुराहरू हामी समाचारहरूमा पढ्न पाउँछौँ। कुनै घटना घट्यो भने त्यसलाई सतहमा नल्याउँ, यस्तो कुरोमा अब किन बाहिर गइराख्ने, मिलापत्र गरौँ, मिलौँ, अहिलेलाई यसलाई धेरै बाहिर नल्याउँ, अब आइन्दा यस्तो गर्न नदेऊ भन्दै हामी कतिपय गम्भीर प्रकृतिका छुवाछुतजन्य व्यवहारहरूलाई पनि समाजमा हामी घटेको घटनालाई नघटेको जस्तो पारिदिने या उनीहरूका बिचमा मिलापत्र गराइदिने अनि पीडित पनि त्यसमा मिल्नको निम्ति तयार भइदिने।
त्यसमा तपाईँको कार्यालय सचेत छ त त्यस्तो गतिविधिमा?
यसमा एउटै कुरो के हो भने जाहेरी दरखास्त पढेर आउनुपर्छ या त्यो कुराहरू घटनाको रूपमा कतै न कतै सूचनाको रूपमा त्यो आउनुपर्छ, त्यो प्रहरीमा आउनुपर्छ या सरकारी वकिल कार्यालयमा आउनुपर्छ। त्यसो भइसके पछाडि चाहिँ हामी प्रक्रियामा लान सक्छौँ। तर अब कतै पनि त्यो सम्प्रेषित पनि भएन, सूचना पनि आएन, जाहेरी पनि परेन, कतैबाट थाहा पाउने पनि स्थिति भएन भनेदेखि त त्यो त कानुनी प्रक्रियामा त आउँदैन। त्यसैले मैले अघि भने नि त समाजमा एउटा ठुलो जागरणको यसमा जरुरत छ। मान्छेले बुझ्नु पर्यो, मान्छेले भन्नु पर्यो कि यो शताब्दीमा यो बेलामा हामीले छुवाछुत गर्ने कुरा चाहिँ अपराध हो, छुवाछुत गर्न पाइन्न, मान्छे छुवाछुतको निम्ति योग्य हुँदैन। यसको निम्ति खास गरिकन दलित समुदायको नेतृत्व होइन, गैर दलित समुदायको मानिसहरू छुवाछुतजन्य व्यवहार जसमाथि गरिँदैछ ऊ होइन, छुवाछुतजन्य व्यवहार गर्ने पङ्क्तिको मान्छेले यो कुरालाई अगाडि बढाउनुपर्छ, अनि मात्र यो चिज अगाडि जान्छ।
अब यो जातीय विभेदको मुद्दामा न्याय दिलाउन तपाईँको कार्यालयले त अहम भूमिका खेल्ने नै भयो। अब यो महान्यायाधिवक्ताको कार्यालयले यस्तो विभेदको मुद्दामा न्याय दिलाउन सके जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? कतिको प्रभावकारी भए जस्तो लाग्छ?
यस्ता घटनाहरू कुनै पनि ठाउँमा घटना घट्ने बित्तिकै हामीले ती घटनाहरूलाई खास गरेर जातीय विभेदसँग गाँसिएका, रेपसँग गाँसिएका, बालबालिकासँग गाँसिएका केसहरूलाई जब मिडियाले रिपोर्ट गरेर बाहिर ल्याउँछ त्यसलाई मेरो सचिवालयले इमिडिएट नै तलको सरकारी वकिललाई यो केस फलानु पत्रिकामा निक्लिएको छ, फलानु अनलाइनमा छ, त्यो कुरालाई एकपटक हेर र प्रहरीसँग समन्वय गरेर यो केस के हो बुझ भनेर पहिले नै एक्सनमा तल प्रक्रियामा जाँदा जाँदै नै हेर्ने गरेको छ। उदाहरणको निम्ति म तपाईँलाई यसैपटकको अब भर्खरै मात्रै अनुसन्धान सकेर अभियोजन सकिएर पूर्वी पश्चिम रुकुमसँग गाँसिएको जुन केस छ त्यो केससँग गाँसिएको केसलाई मात्रै म तपाईँलाई उदाहरण दिएर भने भने मलाई लाग्छ त्यो पर्याप्त हुन्छ। जब त्यो घटना घट्यो, बाहिर आयो र पत्रपत्रिकामा देखियो यो गम्भीर घटना छ भन्ने बित्तिकै हामीले महाधिवक्ता कार्यालयबाट त्यहाँ भएको सरकारी वकिल थर्ड क्लास हुनुहुन्थ्यो, हामीले इमिडिएट सेकेन्ड क्लास सरकारी वकिललाई त्यो ठाउँमा डिपुट गऱ्यौँ। त्यो घटनाको अनुसन्धानको प्रक्रिया सुरु हुँदा नहुँदै नै हामीले सेकेन्ड डे या थर्ड डे नै हाम्रो सरकारी वकिल त्यो ठाउँमा नयाँ सरकारी वकिललाई हामीले त्यो ठाउँमा पठायौँ।
त्यहाँको सरकारी वकिल हुनुहुन्थ्यो नै, त्यहाँ सेकेन्ड क्लासको दरबन्दी नै थियो, तर थर्ड क्लासले काम चलाइरहेको थियो, हामीले पठायौँ। र त्यस पछाडि महाधिवक्ता कार्यालयमा हामीले अनौपचारिक एउटा संयन्त्र खडा गऱ्यौँ। सबै अभियोजन गर्ने र अभियोजना निर्देशित गर्ने काम तलकै सरकारी वकिलले गर्छ, कानुन बमोजिम उसैले नै गर्ने हो। हामीले अनौपचारिक संयन्त्र केन्द्रमा राख्यौँ र तलको सरकारी वकिललाई प्रहरीसँग डेली उनीहरूको बिचमा छलफल हुन्थ्यो र त्यहाँ जे डेभलपमेन्ट भएको हुन्थ्यो, यहाँको अनौपचारिक संयन्त्रले त्यो कुरा थाहा पाउँथ्यो, तर संयन्त्र मार्फत म पनि थाहा पाउँथेँ।
पश्चिम रुकुमको कुरा उठाइहाल्नुभयो, हामीले एउटा कुराकानीको सानो अंश हेरौँ न।
प्रतिवादीहरूको बयान चाहिँ नि कस्तो छ भने एकदमै एकदमै आर्टिफिसियल तरिकाको चाहिँ बयान गरिएको छ त्यहाँ, जुन बयानले एक्चुअल घटनालाई चाहिँ कति कर्बोरेट गर्छ त, त्यसलाई कति मालाकार रूपमा चाहिँ त्यसलाई चेनमा चाहिँ बाँधेर ल्याउन सक्छ त भन्ने कुरा जुन अनुसन्धानको विशेषज्ञता हो, प्राविधिक पाटो हो, मूल काम नै त्यो प्रहरी चुकेको छ। मैले भन्न खोजेको कुरा के हो भने केही सबुतहरू सङ्कलन गरिया छ भनिया छ त्यो मुद्दामा, त्यो सङ्कलनको चाहिँ नि तपाईँको कसले ती हतियारहरू अथवा लट्ठीहरू प्रयोग भएको थियो त, ती मृतकको चाहिँ नि घाउचोटहरू कस्ता खालका थिए त, त्यो लट्ठीले नै हानेर लागेका घाउचोट हुन् कि होइनन् त भन्ने विषयमा अनुसन्धान मौन छ। भनेको सङ्कलन गरेका प्रमाण र प्रतिवादीले दिएका बयानहरूको पनि मूल रूपमा तारतम्यता छैन, त्यसको नेक्सस चाहिँ जुटाएको छैन। त्यो जुटाएको छैन होइन, इन्टेन्सनली नजुटाएको भन्छु मैले। त्यो सब फेला पार्दा पार्दै प्रहरीहरूले चाहिँ के भने सब प्रकृति मुचुल्का भन्ने एउटा मुचुल्का बनाउँछ। त्यसमा के लेखिन्छ भन्नुहुन्छ भने सब हेर्दै गर्दाखेरि, भेटाउँदै गर्दाखेरि सबमा फेला परेका घाउ चोट प्रकृतिहरूको चाहिँ उल्लेख त्यो प्रकृति मुचुल्कामा गरिन्छ। त्यो मुचुल्कामा भएका प्रकृतिहरू र पोस्टमार्टम रिपोर्टमा चाहिँ फेला परेका चाहिँ घाउ चोटका प्रकृतिहरू त्यो मिल्दैनन्, त्यो तारतम्य छैनन्। हाम्रो आँखाले देखेको घाउचोटहरू एउटा खालको छ, पोस्टमार्टमले बताएको घाउचोटहरू त्यस्तो खालको छैन। सबैभन्दा बढी कुरा के हो भने पहिलो कुरा राजनीतिक हस्तक्षेपले गर्दाखेरि बढी शङ्का ल्यायो। दोस्रो कुरा जुन पोस्टमार्टम रिपोर्टहरू बाहिर आए त्यो पोस्टमार्टम रिपोर्टमा पनि के छ भने पीडित परिवार जसले आफ्ना छोराहरूको शव आफ्नो आँखाले देख्नुभयो, पीडित परिवार जसका परिवारले ती शव नदीबाट फेला पार्नुभयो, उहाँले फेला पार्नुभयो, अनि उहाँले चाहिँ जुन पोस्टमार्टम रिपोर्ट हेर्दै गर्दाखेरि सबैभन्दा ठुलो विडम्बना चाहिँ परिवारले त्यहाँ त्यो पोस्टमार्टम रिपोर्ट हेरिसकेपछि त्यो न्याय नपाउने कुरामा गम्भीर रूपमा उहाँले आशंका व्यक्त गरिरहनु भएको छ। त्यो भएको कारणले प्राविधिक रूपमा हेर्दाखेरि चाहिने राज्यले यो घटनामा हामी गम्भीर छौँ, अनुसन्धान गरेका छौँ भन्नुहुन्छ। उहाँले गृह मन्त्रालय अन्तर्गत पनि एउटा आयोग गठन गर्नुभयो, संसदीय विशेष समिति गठन गर्नुभयो, प्रहरीको एटेन्सन छ भन्नुहुन्छ, राजनीतिक रूपमा केही त्यसमा वक्तव्य पनि दिनुभयो सरकारको तर्फबाट। तर चाहिँ कन्टेन्टमा फौजदारी मुद्दाको एउटा जुन प्रोसेसमा एउटा न्याय डेलिभरी गर्नलाई चाहिने आवश्यक कामहरू हुन्, अनुसन्धानका कामहरू र अनुसन्धानमा निगरानी गर्ने सरकारी वकिलको भूमिकाहरू हो, ती दुइटै भूमिकाहरूमा चाहिने राज्य चुकेको छ।
सरकारी वकिलको भूमिकामाथि पनि त प्रश्नहरू आइरहेको छ नि, यसमा के भन्नुहुन्छ?
मलाई त्यस्तो हिजो जतिखेर प्रोसिक्युसन हुनुभन्दा अगाडिसम्म कसैले भन्नुभयो होला, त्यसमा मलाई केही भन्नु छैन, असन्तुष्टिहरू रहन सक्छन्। 20 जना व्यक्तिमाथि जाहेरी दरखास्त पर्दा पर्दै 34 जना व्यक्तिमाथि मुद्दा चलाउने त सरकारी वकिलले हो नि त। जाहेरी दरखास्त त 20 जना व्यक्तिमाथि परेको थियो, तर अनुसन्धान गर्दै जाँदा, बयान गराउँदै जाँदा, अरू पनि व्यक्तिहरू खोल्दै जाँदाखेरि 34 जना व्यक्तिहरूमाथि मुद्दा कसले चलायो? अनुसन्धान प्रहरीले गर्यो, मुद्दा सरकारी वकिलले चलायो।
इन्टरफियर गर्ने अधिकार पनि त छ नि तपाईँहरूलाई, होइन?
बिल्कुल छ। त्यस कारणले मैले बिचमा निर्देशन गरेको छु। जब त्यहाँनिर घाइते पीडितहरू, अरू पनि पीडितहरू त थिए त्यहाँनिर, त घाइते भएका थिए, उनीहरूलाई उनीहरू घाइते भए उप उनीहरू ज्यान मार्ने उद्योग मुद्दा चलेको छ, घाइतेहरूको उपचार भएन भनियो, अनि पीडितहरू संरक्षित हुन सकेका छैनन् भन्ने कुरा मिडियाहरूमा आए। त्यसैले पीडितहरूलाई संरक्षण गर्ने दायित्व र पीडितहरूलाई औषधि उपचार गर्ने दायित्व तिम्रो हो, त्यसो हुँदा तिमीले यो काम गर भनेर मैले बिचैमा एउटा निर्देशन तल पठाएको छु। त्यो निर्देशनको कपी मसँग अहिले पनि छ यहाँनिर। महाधिवक्ता कार्यालयले बकाइदा तल निर्देशन जारी गरेको छ र त्यो निर्देशन बमोजिम तल कामहरू भएका छन्।
हाम्रो पश्चिम रुकुमको केसलाई चाहिँ नि तपाईँको कार्यालय एकदम सक्रिय छ भनेर पनि भन्नुभयो, सेन्सिटिभ छ भनेर पनि भन्नुभयो। तर त्यो हुँदाहुँदै पनि पीडितले चाहिँ नि किन न्यायको अनुभूति गर्न नसकेको होला र न्याय प्रक्रियामा किन त्यति विश्वास हुँदैन पीडित पक्षलाई, विशेष गरिकन यस्ता घटनाहरूमा?
मलाई के लाग्छ भने पीडितले न्यायिक प्रक्रियामा अहिले संलग्न भएको हुनाले, अहिले न्यायिक प्रक्रिया गएको हुनाले अहिले नै पीडितका परिवारहरू जो आफ्ना छोरा भाइ या परिवारका सदस्य गुमाएबाट दुःखी हुनुहुन्छ, म नेपाल राज्यको महाधिवक्ताको हैसियतले पनि उहाँहरूको दुःख सेयर गर्न चाहन्छु र म पनि दुःखी छु। परिणाम अहिले नै आइहाल्ने होइन, अहिले अदालतले गम्भीर प्रकृतिको केसहरू भएको हुनाले तीनटा केसहरू हामीले चलाएका छौँ। जातीय विभेद र छुवाछुतसँग गाँसिएको केस त हामीले एउटा टेस्ट केसको रूपमा पनि र निकै गम्भीर केसको रूपमा यसलाई हामीले अगाडि सारेका छौँ। जुन कुरो यहाँभन्दा अगाडि यो रूपमा सायदै उठेको थियो, हामीले उठाएका छौँ। फौजदारी मुद्दाको रूपमा हेर्दाखेरि पनि 6-6 जना व्यक्तिहरू मारिएको अवस्था छ, जुनसुकै ढङ्गले होस् मारिएको अवस्था छ र त्यससँग यथोचित प्रमाणहरू जति प्रमाणहरू फेला परेका छन् ती सम्पूर्ण प्रमाणहरू बाँधेर मुद्दा कस्ने काम भएको छ। त्यो मुद्दाको अभियोजन गरिरहँदाखेरि त्यो अभियोजनलाई कसरी सशक्त बनाउन सकिन्छ, ती प्रमाणहरूलाई कसरी बाँध्न सकिन्छ र प्रमाणलाई बाँधेर वास्तवमा कसुरदार जसले कसुर गरेको देखिएको छ उनीहरूलाई कानुनको दायरामा कसरी ल्याउन सकिन्छ भन्ने बारेमा काफी मात्रामा त्यसमा मेहनत भएको छ।
फेरि तपाईँले यो पनि भनिरहनु भएको छ नि कि मिडियामा आएको जस्तो होइन भन्ने कुराहरू पनि भनिरहनु भएको छ। त्यो भन्नुको चाहिँ नि मनसाय के हो भने
मैले जे आशय र जे सारका साथ त्यो कुरा भनेको थिएँ, म विनम्रतापूर्वक भन्छु, म अहिले पनि त्यसमा अडिएको छु र अडिन्छु। मैले त्यसबेला भन्न खोजेको के थिएँ, संसदको राज्य व्यवस्था समितिले गृहमन्त्रीज्यूलाई, गृह सचिव र मलाई र आइजिपीलाई बोलाएको थियो र त्यहाँ गृहमन्त्रीजीले पनि बोल्नुभयो, उहाँले बोलेको कुरा उहाँले नै बोलेको हो, मैले बोलेको कुरा मैले नै बोलेको हो। त्यस बेलासम्म जे प्राप्त प्रमाण थिए ती प्राप्त प्रमाणकै आधारमा नै मैले वास्तवमा त्यो कुरा भनेको हुँ र त्यो मैले भन्नु पर्थ्यो। नेपाल राज्यको महाधिवक्ताको हैसियतले त्यो कुरा मैले भन्नु पर्थ्यो। त्यस बेला मिडियामा के के कुराहरू आइरहेका थिए जो जसरी आउनु पर्दैन थियो। उदाहरणको निम्ति मैले त्यस बेला पनि भनेको थिएन, म अहिले पनि भन्छु। त्यो एकजना नानी जो अहिले चाहिँ मुद्दा चलेको छ, उनलाई हामीले सायद सहयोग गरेको थियो भए अर्कै हुन्थ्यो होला, तर उहाँले हाम्रो प्रक्रियामा धेरै सहयोग गरेको हामीलाई लागेन। त्यस कारणले उहाँको विरुद्धमा हामीले मुद्दा दायर गऱ्यौँ। उहाँको विरुद्धमा हामीले जाति विभेदसँग गाँसिएको मुद्दा दायर पनि गरेका छौँ र षड्यन्त्रमा उनी संलग्न छन् भन्ने आधारमा ज्यान मुद्दा पनि उनीको विरुद्धमा दायर गरिएको छ। उनीको उमेर वास्तवमा उहाँको उमेर त्यसबेला 18 वर्ष पुगेको थिएन। 59 साल चैत्र महिना उहाँको आफ्नो उमेर भनिएको थियो र उहाँको उमेर चाहिँ 18 वर्ष पुगेको थिएन, उनी नाबालक थिइन्। नाबालक भएको हिसाबले उहाँको नाम वास्तवमा बाहिर आउनु उचित हुँदैन थियो। तर पत्रपत्रिकाले लेखिरहेका थिए, रेडियोहरूले बजाइरहेका थिए, युट्युबरले युट्युबमा राखी छापिरहेका थिए। त्यो गर्नु उचित हुँदैन, उनीमाथि अन्याय भइरहेको छ भन्ने कुरा महाधिवक्ताले देख्दा देख्दै त्यो कुरा मैले त्यहाँनिर प्रष्ट गर्नु पर्थ्यो र मैले भने कि तल जे देखिएको छ त्यो तपाईँहरूको मिडियामा आइरहेको छैन, जे कुरा आइरहेको छ कतिपय कुराहरू त्यो ठाउँमा देखिएको छैन।
कानुन हुँदाहुँदै पनि हाक्काहाक्की यस्तो किन भइरहेछ? जस्तो अब मैले नै अनुभव गरेको भने अब तराईमा इनार छुन नदिने हाक्काहाक्की, अब यस्ता जघन्य अपराधहरू, मान्छेको चाहिँ नि अब ज्यानै लिनलाई चाहिँ उत्रिने पुरा गाउँ नै भनेपछि त यो
समाज अन्धविश्वासको शिकार छ, समाजमा ठुलो एउटा अन्धविश्वास छ।
होइन अन्धविश्वासको शिकार त तर कानुन एकदमै प्रभावकारी भए त मान्छेहरू अलिकति हतोत्साहित हुन्थ्यो होला नि त्यस्तो कार्यबाट।
कानुन मात्रै प्रभावकारी भएर समाजमा भएको कुरा, मनमा भएको कुरो, चेतनामा भएको त्यही रहेको कुरो त्यसमा परिवर्तन नगरिकन प्रभावकारी कानुन बनाएर हरेक मान्छेलाई लगेर जेल हालेर पनि यो समाधान हुँदैन।
भनेपछि यो मनोवैज्ञानिक समस्या नै हो, व्यवहारिक समस्या।
अपराध भइरहेका छन्, त्यो कुरालाई ठिक ढङ्गले अगाडि लानुपर्छ र अपराध कानुनको दायराभित्र लिएर आएर समाधान गर्नुपर्छ। एक, अपराध भइरहेका छन्, छुपिरहेका छन्, छुपेको कुरालाई छुप्न दिनु हुँदैन, कानुनको दायरामा ल्याउनुपर्छ र अगाडि बढाउनुपर्छ। दुई, यो त घटेको घटनामा नै हो। पछि हुन सक्ने घटनालाई तपाईँले केले रोक्नुहुन्छ? तपाईँले शिक्षाबाट रोक्नुपर्ने हुन्छ, तपाईँ चेतनाबाट रोक्नुपर्ने हुन्छ, तपाईँ समाज सुधारका रिफर्मका प्रोग्राम अगाडि सार्नुपर्ने हुन्छ। यी चिजहरू हामीले साइमल्टेनियसली एक साथमा अगाडि बढाउँदा नै यी सबै चिजहरू एकैचोटि सुधार हुँदै जाने हुन्।
आएको कुरा पीडितहरूलाई अब तपाईँले तपाईँको कार्यालयले कसरी ढुक्क दिलाउन सक्छ कि उहाँहरूले न्याय पाउनुहुन्छ भनेर?
राज्य छ, सरकार छ, सरकारका संयन्त्रहरू छन् र सँगसँगै कानुन छ।
त्यो त छ, तर अब
यी सबै चिजहरू छन् र यी क्रियाशील हुन्छन्, यी क्रियाशीलताको निम्ति हुन्। त्यसैले र सँगसँगै म आफू पनि छु र कम्तीमा समाजमा जाति विभेद र छुवाछुतलाई,
तर तपाईँले पीडितलाई डाइरेक्टली एड्रेस गर्नु पर्यो भने उहाँहरूलाई कसरी आश्वासन दिनुहुन्छ?
त्यसैले म भन्दैछु कि जाति विभेद र छुवाछुत समाजको निम्ति त्याज्य कुरा हो, यो समाजमा रहनुपर्ने कुरा होइन। समाजमा यसलाई राखिराखेर समाजलाई सुसंस्कृत र सभ्य समाज भन्न मिल्दैन।
त्यसैले सभ्य समाजको निम्ति, एउटा सुसंस्कृत समाज निर्माणको निम्ति, एउटा प्रगतिशील समाजको निर्माणको निम्ति यी अस्वीकृत कुराहरूलाई निरन्तरता दिएर राज्य अगाडि जान सक्दैन। त्यसैले राज्यले आफ्ना कानुनहरू जहाँ जहाँ अपराधहरू हुन्छन्, तपाईँहरू अपराध भइरहेका ठाउँहरूलाई सतहमा ल्याइदिने कोसिस गर्नुहोस्। राज्यले त्यो कुराहरूलाई सम्बोधन गर्दै अगाडि जान्छ। राज्य तपाईँहरूको साथमा छ, राज्यले तपाईँलाई साथ दिन्छ। राज्यलाई विश्वास गर्नुहोस्, सरकारलाई विश्वास गर्नुहोस्,
कानुनलाई विश्वास। ल, अन that optimistic note धेरै धेरै धन्यवाद छ अग्नि खरेलज्यू, कार्यक्रममा आइदिनु।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. मर्नेहरूको जीवनको शोध भर्ना र पीडितले पाएको पीडाको क्षतिपूर्ति कुनै पनि मूल्यमा हुन सक्दैन। राष्ट्रमा कानुन छ र सरकारी पक्ष त्यो कानुन कार्यान्वयन गर्नमा अत्यन्त नै गम्भीर पनि छ। महान्यायाधिवक्ता अग्नि खरेलज्यूले हामीलाई त्यसको आश्वासन पनि दिनुभएको छ। आगामी श्रृङ्खलामा यहाँहरूसँग फेरि पनि जात सम्बन्धी र जातीय विभेद सम्बन्धी अनेक प्रश्न लिएर उपस्थित हुने नै छु।